अनित थापालाई लाज लागेन विरोध गर्नु? लाज त पचाएकै हो नि त, हैन? केन्द्र सरकारले एउटा लेबर कोड भन्ने बिल ल्याएर, नयाँ एक्ट ल्याएर टी गार्डनमा काम गर्ने कार्यरत हाम्रो टी कर्मचारीहरूलाई, चिया बगानवासीहरूलाई दिनको 800 सम्म हजिरा दिन सक्ने प्रावधान ल्याएको अनित थापाले खिल्ली उडाउँदै विरोध गर्दैछन्। अनित थापाको स्पष्ट हुन्छ कि अनित थापा चिया बगानको र सिन्कोना बगानको पक्षमा नहेर ऊ केवल ममता ब्यानर्जीको पक्षमा रहेको यसले प्रमाणित गर्छ। अनित थापाकोमा क्षमता छ भने तिम्रो दिदीसँग मिलेर देऊ, त्योभन्दा देऊ, बेसी देऊ, 1000 देऊ न, 1200 देऊ न तिमीहरू मिलेर। तर सक्दैनौ भने खिल्ली नगर, हाम्रो चिया कमानवासी र सिन्कोनावासीको हेलचेक्राइ नगर तिमीले।
सम्पूर्णलाई नमस्कार र म अनित खाती, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय समितिको पक्षबाट तपाईँलाई सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र धेरै लामो अन्तरालपछि यो तपाईँको छेउमा एउटा सानोबाट म एउटा कुरा लिएर आएको छु। त्यो चाहिँ के हो भने मैले भर्खर भर्खर मात्रै हेर्दै थिएँ, सन्दीप लिम्बूज्यूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूलाई टीका टिप्पणी गर्नुभएको छ उहाँको सम्भाषणमाथि। अब हुन त अब उहाँहरूले जातिको कुरा त अब निकै जोडले गर्छ, जाति एकदमै जातिको रखवालै जस्तो हुन्छ उहाँहरू जेएनएलएफ पार्टीकाहरू। तर जाति त होइन, पार्टी नै त बचाउनु सकेको छैन। आफ्नै पार्टीको अब हालत के कस्तो भइसक्यो त्यो सर्वविदित छ। अन्त फेरि एकदमै जातिको कुरा गर्छ, जसले चाहिँ फेरि 2017मा हतार हतार चिठी लेख्नु पनि फेरि जेएनएलएफै हो, शान्ति वार्ता मागेर पश्चिम बङ्गाल सरकारलाई। अब फेरि भाइचुङ भोटियाज्यूलाई त्यति बेला सांसदको निम्ति जेएनएलएफले नै सघाएको हो। फेरि उहाँहरूको एउटा अग्रिम पङ्क्तिको नेतृत्वले त भन्दै पनि थिए, अहिले कोड अफ कन्डक्ट नभए त म अहिले भाइचुङज्यूलाई म त अहिले खदा लगाएर सांसद घोषणा गर्थेँ भनेर त्यस्तो पनि हामीले सम्भाषणहरू सुनेको हो। र अब चुनाव आउने बेलामा चाहिँ एकदमै बेसी अब जातिवादी भइहाल्छ फेरि। त्यस कारणले गर्दा अब तपाईँहरूले बुझ्नुहुन्छ अब, किनभने अब सांसदज्यूले पनि भन्नुभएको धेरैजना नेतृत्वहरूलाई है यहाँ गोर्खाल्यान्ड कुरा गर्छ, ऊ त चाहिँ दिल्ली गएपछि पैसाको कुरा गर्छ भनेकै हो। अब तपाईँहरू जातिको कुरा गर्नुहुन्छ, अब त्यो बीजेपीमा लागिसकेपछि फेरि उही फेरि एमपी हुन्छ, उही एमएलए हुन्छ, उही पुलिस अफिसर हुन्छ, उही सात कुरा आफै त भइहाल्छ फेरि। यहाँ अब 800 रुपियाँ रोज हुन्छ भन्छ, कोही उत्पटाङ कुराहरू गर्छ, कसरी के पाउँछ भन्छ। अब त्यो विषयमा ढाँट्ने एउटा अब त्यो त छ नि, एउटा सिस्टमबाट आउँछ त्यो डेली वेजेस बढ्नुको कुराहरू छ नि, त्यसको एउटा सरकारी तौर तरिका छ नि त। मुखमा जे आयो त्यो 100 ग्रामको जिप्रो पड्काएर मात्रै त हुँदैन नि त। र अब माननीय अनित थापाज्यूलाई अब उहाँले मजाले सरल शब्दमै लाज लाग्दैन भनेछ। लाज त अब सन्दीप लिम्बूहरूलाई लाग्नुपर्ने हो। अब पार्टी बचाउनेपट्टि जानु, अब जातिको बेसी ठेका नलिनु, केही गरेको छैन जातिको निम्ति। अब अलिकति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा शान्ति बहाली गरेको छ, शान्ति कायम राखेर नै राजनीति गर्नु सबैलाई खुल्ला देख्छ, बोल्नु पनि खुल्ला देख्छ। अब तपाईँहरूको समयमा त थाहा छ होला, अब बोल्नु त मजाले दिन्थ्यो है। त्यस कारणले गर्दा तपाईँहरूले पनि अलिक जोगिएर मुखहरू बजाउनुहोस्, तुतुरी बेतहरू बजाउनुहोस् है। अब भोट आउने बेलामा फेरि अब सही जाति कुनै के भन्छ, त्यहाँदेखि भोलिपल्टदेखि सबैको फेरि चुपचाप लागेर फेरि पूजा सेला जस्तो सानो सुन्नुहुन्छ। त्यस कारणले मुखहरू अलिक सम्हालेर बोल्नुहोस् तपाईँहरू, किनभने हेर्नुहोस् पार्टी गर्न पाइन्छ, गणतन्त्र हो यहाँ, तर जे पाए त्यो पनि बोल्नु पनि तपाईँहरूले बन्द गरिदिनुहोस्। हवस्।